हो
ओह्रालो छ बाटो, यस्तो टर्निङमा यसरी आउने हो यार।
खै यो पाइन्ट खोल्नु न, के भयो? ए दशा रहेछ। आम्मामा ठोक्यो यार।
ठुलो दसवटा बच्चा विचार गरेर हिँड्नुपर्छ क्या त सबैलाई। हेर्नु त, ओह्रालो छ यार बाटो।
जे होस् हड्डी चाहिँ भाँचियो चाहिँ भयो।
हामी त बिस्तारै हिँड्छौँ, उताबाट आउँदाखेरि त्यत्रो कुचेको हेर्नु त, यो यहाँ त्यस्तो कुचेको छ।
बाटै नभयो भने मोटरसाइकल अलिक देखिन्छ।
हो।
अलि यतै हाल्छ।
यहाँ छ यत्रो घिसिरहेको छ तपाईँ, यहाँ ठोकिया छ तपाईँको गाडी।
त्यस्तो टर्निङमा त हाम्रो ओभरटेक गर्दै हिँड्ने हो नि।
अलि स्पिडमा भएर मर्ने थियो तपाईँ।
ठुलो गाडी भयो भने त भित्र छिर्थ्यो क्या भाइ, त्यस्तो स्पिडमा आएको हो नि आम्मामा।
हाम्रो गाडी कति खर्च लाग्छ त्यो बनाइदिनुहोस्, केस खतम। होइन भने दुइटै लिएर हिँड्नु चौकीमा। होइन तपाईँको त अघि नै मैले तपाईँलाई सोधेँ होइन, तपाईँलाई उपचार गर्नुपर्ने छ भने हामी तुरुन्तै लान्छौँ है।
Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो आज न्यू डे न्यू ब्लग, शुभ दिन शुभ साइडको साथमा भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लगमा के कस्तो हुन्छ भनेर थाहा पाइसक्यो पनि होइन, किनभने मेरो थम्बनेल टाइटल अनि यसो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट सबैजनाले साथ सपोर्ट माया देखाइदिनु पऱ्यो आले भ्लगलाई। च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होइन, त्यही हो होइन, भिडियोलाई स्किप नगरी माया गरेर हेरिदिनु होला। सो त्यही हो ल, अहिले चाहिँ म कहाँ हिँडिरहेको छु एक्लै भनेर सोचिरहनु भयो होला। अहिले चाहिँ म काठमाडौँ हिँडिरहेको छु। अहिले गाउँदेखि, गाउँमा धेरै बसेँ, 3 महिना जति बस्यो होइन। अब चाहिँ सो सहरतिर हिँडिरहेको छु गाइस। अनि एक्लै चाहिँ हिँडे होइन, केटाहरू छ, दुईजना छ, दुईवटा बाइक छ अझै, एकजना अगाडि गएर पर्खिरहेको छ, एकजना पछाडि आउँदैछ। अनि म पनि हिँडिरहेको छु। अहिले त्यहाँ सालुमा गएपछि भेट भइहाल्छ। सो त्यही हो, यस्तै हो। हिजो पानी पऱ्यो मजाले, असिना पानी होइन। अनि अहिले चाहिँ वेदर पुरा क्लियर छ के, एक हप्ताभन्दा बेसी क्या, 9-10 दिनै होला धुम्म परेर बसेको क्या, पुरै हुस्सु लगाएर होइन, पुरै अँध्यारो जस्तो भएर बसेको। यसो अहिले चाहिँ हिजो हावा हुरी बतास पानी आएर असिना आएर चाहिँ अहिले चाहिँ पुरा मौसम क्लियर भइसकेको छ, देख्न सक्नुहुन्छ भ्यू बबाल देखिरहेको छ। सो त्यही हो ल, मजा आइरहेको छ होइन। सो बाटो यस्तै हो, अब यो बाटोको के बयान गर्नु होइन, यस्तै छ, अब के गर्नु होइन त दर्शकबिनहरू। Oh my god, oh my god, oh my god, बाटो चाहिँ ओइ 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 डेन्जरस छ है गाइजहरू। तैपनि रफ्तार हान्ने हो नि त, यस्तो कच्ची बाटो छ होइन। ओइ ल ल ल ल ल ल ल ल ल ल, स्पिडमा आएको भए लड्ने रहेछ गाइज। काल भएर बसिरहेको रहेछ हिजो पानीले क्या, नत्र धुलै धुलो भएर बस्थ्यो। त्यही हो, अब पानी पर्दा हिलो हिलो हुने अनि घाम लाग्दा धुलै धुलो हुने, यस्तै छ है दर्शकबिनहरू। अन्त हेट रफ्तार हान्यो भने त गाइजहरू, यस्तो बाटोमा त रफ्तार हान्नुपर्छ, रफ्तार। ए भुर्री रोइ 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 हान्नुपर्छ नि त गाइजहरू। तर हल्का ध्यान पनि दिनुपर्छ है रफ्तार चलाएपछि होइन। अहिले चाहिँ हामी सालु आइपुग्नलाई आइपुग्यौँ। उहीँ त हौ, यही हो सालु बजार गाइज, हामी सालु बजार आइसक्यौँ होइन र दोस्त? हो नि दोस्त, हामी सालु बजार आइसक्यौँ दोस्त। काला हालेर आऊँ न हौ त्यहाँ, त्यहाँ काला हालेर आऊँ न। कहाँ निशाने पनि आउँदैछ क्या,
के गर्नुपर्ने?
पर्खिने नि।
कति बेला आइपुग्छ?
खोइ
मन्थनतिर गएर बसौँ न।
हुन्छ, हिँड्दैन।
हाम्रो ठुलो बाबाहरू गइछ।
को ठुलो बा? को ठुलो बा?
अहिले भर्खर तल्लो सुधार पान्ची होला।
तेरो ठुलो बा नि काठमाडौँ हिँड्ने?
ओएले धुलो उडायो मासला। ओए धुलो उडाउँछस् हिरे। गाइस यो दुइटाले चाहिँ मलाई यहाँ धुलो उडाइरहेको छ अघिदेखि अगाडि अगाडि हिँडेर झ्याप्पै आइदिएर भने त हरेन लाउनु पर्छ नि दाइ। गयो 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 गयो, छुँदैन दादा, झन्डै पेल्दैन हिरेलाई टिफरले। हो नि त हिरे, झन्डै पेल्दैन होइन। खतरा धुलो उडाइदिएर भने ल ल ल ल, धुलो उडाइदिएको ल ल ल ल। ओए आगो गयो त यार। देख्न सक्नुहुन्छ यो चाहिँ मन्थलीको भ्यू है, कस्तो बबाल देखिरहेको छ यार। जे होस् हिजोको हावाहुरीले चाहिँ जे होस् राम्रो गरे क्या होइन, नत्र मा 7-8 दिन भइसकेको थियो यत्तिकै टढेलो लागेर होइन, अँध्यारो भएर बस्ने, घाम पनि नलाग्ने भएको थियो। अहिले त हेर्नुहोस् त पुरै क्लियर भ्यू देखाइरहेको छ। यो चाहिँ मन्थली हो है गाइज, बबाल देखिरहेछ है। ओए बन्दरिया म्यादर इन्डिया बन्दरिया, ओए झन्डै हानिदिएको बन्दरियालाई, कसरी आएर बस्यो र बन्दरिया त। यो चाहिँ मन्थली बजार हो है गाइज, मन्थली बजार एरिया। बजार चाहिँ उतापट्टि छ, यहाँबाट देख्दैन। ओहो
ओह्रालो छ बाटो, यस्तो टर्निङ यसरी आउने हो यार, यत्रो के अरे अफरोड आयो।
खुट्टा के भयो त?
खै यो पाइन्ट खोल्नु न, के भयो? ए दशा रहेछ, आम्मामा ठोक्यो यार,
धन्न यार, ठुलो दशा आएर बच्यो नि।
गाडी आयो, एम्बुलेन्स आयो।
त्यो पेट अलिकति माथि गर्नु त
दशा रे।
दशा नि दाइ यार, यस्तो ओह्रालो छ, बिस्तारै हिँड्नु क्या, सवारी साधन हो यार।
यहाँ बाटै सानो छ, प्लित्तै आउँछ क्या, थाहा नै हुँदैन।
खुट्टा चलाउनु मिलिरहेको छ,
ठोक्यो क्या अहिले, ठोकेर।
विचार गरेर हिँड्नुपर्छ क्या दाइ। सबैलाई हेर्नु त, ओह्रालो छ यार बाटो, हामी त बिस्तारै हिँड्छौँ, उताबाट आउँदाखेरि बाटो यस्तो छ टर्निङ, हेर्नु न फेरि।
जे होस् हड्डी चाहिँ भाँचिने चाहिँ भएन। माथिबाट हाइवे जसरी कुद्छ नि, यहाँ अप्ठ्यारो छ क्या बाटो।
यहाँ अप्ठ्यारो छ क्या,
त्यही त मैले त
चट्टै काट्नुपर्छ, चट्टै काट्नुपर्छ बाइक त आफ्नो लेनबाट।
नयाँ मान्छेलाई झन् थाहा नै हुँदैन यो बाटो।
कि तपाईँले नयाँ हो त? यो बाटो हिँड्नु भएको छैन?
नयाँ हो बाटो।
अनि
कहाँबाट आउनुभयो तपाईँहरूले?
म त उकालो हिँड्ने मान्छे यार, बिस्तारै आएर गाडीले तान
होइन होइन, कहाँबाट चाहिँ आउनुभयो?
पोखरी।
पोकलीबाट। तपाईँको साथी?
दाइ गाडीमा आउनुपर्छ पर्दैन एम्बुलेन्स? हजुर एम्बुलेन्स
पर्छ भने भन्नु है,
भन्नु त।
अलिअलि त दुखो न चाहिँ डरै दुखो।
दुख्न दुखिहाल्छ नि, यत्रो चोट लागेको छ।
दुख्न त दुखिहाल्छ नि अब, त्यो त अनि के
अलिक बिस्तारै चलाउनु पर्थ्यो क्या।
अझ हड्डी चाहिँ केही भएन र मात्र
आम्मामामा, तपाईँको साथी हो?
त्यो
हो क्या, हामी सँगै आएको हो क्या।
हड्डी मात्रै हो भने त अनि हड्डी पनि गराउने।
यस्तो अनि उसमा नि अनि स्पिडमा आउनु, उहाँदेखि
अँ दाइ
यहाँनिर भेट्यो नि घाइते हुन्छ, पुलिस बोलाइ पर्यो नि त, एकछिन भयो अनि फेरि।
स्पिडमै आइरहनु भएको थियो कि।
पुलिस बोलाइदिन्छ है त।
गाडीहरू के भएको?
गाडी ऊ अगाडि कुच्यायो त अलिकति। खोइ मभन्दा अगाडि अगाडि थिएँ, यहाँ आउँदा त यस्तो भइरहेको रहेछ। मभन्दा अगाडि अगाडि थिएँ, यहाँ आउँदा त यस्तो भएर लडिरहेको रहेछ। अँ
तपाईँ थियो होइन पछाडि?
म थियो पछि।
पुलिस बोलाइदिउँ,
हामीलाई स्पिडमा हुनुहुन्थ्यो अरे। अनि कहाँ
पुलिस बोलाइदिउँ।
स्पिडमा हुनुहुन्थ्यो उहाँ।
गर्नुभन्दा दाइ होइन,
त्यो गोप्रोले देखिरहेको छ त तपाईँको।
बाइक चल्छ त चल्दैन होला बाइक त।
बाइक चल्छ, अगाडिको ब्रेक भाँचे है।
ब्रेक होइन क्लोज होला। ए ब्रेक
ब्रेक यो हो क्लच त,
यात्रामा हिँड्दाखेरि ध्यान दिएर हिँड्नु भने त यार, मेरो अब त्यत्रो क्षति भएको छ नि, मेरो गल्ती त होइन नि त त्यो त।
यो मात्र फेरि हुने रहेछ। यो गएछ भाइजर।
के हुन्छ उसले त बनाउँदैन होला, गाडीले त बनाउँदैन होला गल्ती।
हजुर एक्सिडेन्ट भएको चाहिँ अलिकति के अरे बनाउन मान्दैन क्या, कि दुईजनै मेलमिलाप भए चाहिँ मिलेर जाँदाखेरि चाहिँ बनाइदिन्छ।
अब उहाँ उसको पनि ल्याङ्गै फुटेको छ नि।
उसको पनि ऊ फुटेछ, झ्याप्पै आएर ठोक्या तपाईँ, झ्याप्पै आएर ठोक्या। अनि स्पिड कम गर्नुपर्छ नि त तल तल।
उहाँको ब्रेक चिप्लेर लड्नुभयो, आएर मेरोमा बजारिनु भयो क्या।
पुलिस बोलाउनु, पुलिस बोलाउनु, तपाईँलाई सजिलो हुन्छ पुलिस बोलाउनु। हो
जे गर्ने है गर्नु है, म त केही पनि भन्दैन, गल्ती तपाईँकै छ होइन।
ए भाइ
हो लफडा हुन्छ, चिट काटिदिन्छ।
लफडा हुन्छ, मेरो पनि क्षति भएको छ मेरो गाडीको पनि होइन।
अब फेरि अब त्यो पुलिस बोलाइसकेपछि दुईतर्फी नै खर्च हुन्छ है,
हो
हो दुईतर्फी खर्च
दुईतर्फी खर्च हुन्छ।
उहाँ नै हो।
सामान्य छ चोटो त उहाँलाई।
अहिले त सामान्य नै छ, अब भरे भोलि चाहिँ के कस्तो हुन्छ।
जे होस् हड्डीमा चाहिँ केही भएन जस्तो लाग्यो।
अहिले त खासै दुख्दैन।
अँ भरे भोलि चाहिँ दुख्छ क्या धेरै।
गाडी रङ साइडको हिँडेको भएदेखि गाडीको गल्ती हुन्छ, एकदम छेउ च्यापेर हिँडेको छ अनि
मेरो गल्ती हुन्थ्यो होइन।
अँ स्पिडमै हो दाइ, मभन्दा अगाडि अगाडि आउनु भएको थियो, स्पिडमै आउनु भएको थियो।
हेर्नु क्या
हाततिर के भयो?
यहाँ यो अब यो मान्छे नहोला हुँदैन तपाईँ ब्रेक सेक केही छैन, किन बाइक क्लोजमा त खोजे? हुँदै हुँदैन अहिले बाइकै जानेन नि तपाईँको। खै ब्रेक सेक छ त अनि फेरि मान्छे मिस्त्री बोलाउनु पर्दैन तपाईँको।
म त यार मान्छे के भएर यार, दिमागै कस्तो भयो यार,
तपाईँ ब्रेक सेक केही छैन, हुँदै हुँदैन बाइकै चल्दैन तपाईँको अहिले।
बाइक त अब यो
अनि तपाईँ त्यो क्लोजमा सर्दैन गुड्छ फेरि।
मलाई त साइको भयो यार एक्कासी त।
ह्यान्ड ब्रेकै गइसक्यो नि, बाइक त यहीँ बनाउनु पर्छ मिस्त्री बोलाएर।
ब्रेकै गइसक्यो अनि
यता पनि गएपछि
यो ओह्रालोमा यो तातेपछि यसको ब्रेकै खाँदैन क्या।
तपाईँको त यार माथिदेखि यत्रो ओह्रालो छ, त्यसरी स्पिडै आउने होइन नि, ब्रेकले धान्दैन, तात्तिया हुन्छ यार।
होइन, ओह्रालोमा चाहिँ स्पिड कम गर्नु पर्थ्यो।
बिस्तारै आउँछु उताबाट आउँदाखेरि ओह्रालो।
त्यस्तै छ,
देख्दैन यहाँ, यहाँ लत्तै आएपछि
देख्दैन, उता आएको नि देख्दैन।
फेरि उ यस्तो हो, मास्टर दाएर आउनुभयो, बाटो सजिलो छ क्या मास्टर अलिकति
नयाँ मान्छेलाई गाह्रो हुन्छ कि
लु अब पुलिस बोलाएपछि लफडा हुन्छ हेर्नु।
होइन। अब त्यसरी
होइन।
ठिकै छ।
यहीँ मात्र ठोक्यो होइन त, यहीँ मात्र ठोक्यो।
झ्याम्मै हान्नु
तपाईँको यहाँ चेप्यो क्या हो खुट्टा, खुट्टा चेप्यो क्या हो यहाँ?
स्पिडमा आउनुभयो होइन, टर्निङबाट सिधै सकेपछि झट्ट निक्नुभयो,
खुट्टा चेपेन, ऊ त्यो गाडीमा चेप्यो नि।
ए
उहाँले ब्रेक हान्दाखेरि चिप्लेर मेरो गाडीमा आएर बजारिनु भयो क्या।
ठोक्यो। ए ब्रेक हान्नु, ब्रेक छोडेर सट्ट काटेर जान्थ्यो होला है।
उहाँ फेरि आफ्नो साइडमा हुनु न, यत्रो साइडमा हुनुहुन्छ। यहाँ हेर्नु त, स्पिडबाट आउनु भएको थियो होइन, त्योसँगले यहाँसम्म आएको थोरा हुँदैन नि।
यहाँ हानेर चाहिँ यहाँसम्म आएछ नि।
पछाडि हेर्नु त यो, हेर्नु त यो यहाँ त्यस्तो कुचेको छ,
ए यहाँ त झन् घच्चे भनेको छ।
यहाँ थोरा खर्च हुन्छ त यार।
आमामा यहाँ ठोकेर गएर त्यहाँ जोतेको।
अन्डा हानेछ त यार, त्यसरी मानिन्छ।
ठुलो गाडी हो भने गाडी
सानोतिनो भए त म पनि छोडिदिन्थेँ कि, यत्रो ठोक्या त कहाँ।
ए ट्राफिक आइहालेछ त।
त्यो घुम्थे पैसा त्यो काने सर भन्दा नि यहाँ उ त्यहाँबाट बाइक निकालेँ, दुईवटा तिनवटा बाइक निकालेँ हामीले तलबाट। त्यो पनि यो गाडी यताबाट गएको, बाइक माथिबाट
के भयो?
म यताबाट आएको, तपाईँले उहाँलाई यहाँनिर हान्नुभयो दाइ, अनि लडेर त्यहाँ पुग्नु भयो क्या, बुझ्नु न कुरो।
आएको। बाइक कसरी बनाउँछ भने हाम्रो गाडी चाहिँ बनाइदिनु पऱ्यो कि तपाईँले।
उहाँ हेर्नु त मेरो ढोकाको साइडपट्टि ठोकेको छ है छैन, त्यहाँ छापै छैन।
तपाईँको बाइक यहाँबाट घिचेर यो हेर्नु त, यो डाम होइन त।
तपाईँ लडेर त्यहाँ पुग्नु भएको कि, बाइक त यता आएको छ नि त।
होइन तपाईँसँग एउटै क्वेसन भन्छ कि तपाईँ घाइते भयो तपाईँलाई उपचार गराउने कुरा हुन्छ, हामीले लगेर अहिले तत्काल गर्ने भनेको, नभए हाम्रो गाडी बनाइदिनु पर्छ तपाईँले, त्यति हो। हाम्रो गाडी बनाइदिने हो भने अब तपाईँ कागजपत्र छोडेर जानुहोस्, भोलि गाडी फर्केर आउँछ, हामी कागजपत्र लिएर जान्छौँ, आएर कति लाग्छ बनाइदिनु।
हेलो
होइन भने दुइटै लिएर जाउँ।
आइज न, मेरो बाइक स्टार्ट भएन हेर्नु।
ल आइहालेँ दोस्त, आइहालेँ।
आएको छ अनि अब गाडीले
एकछिन एकछिन, ए
यहाँ लडेको बाइक यहाँनिर ठोकेको क्या, यहाँनिर यहाँ चढेको झऱ्यो त
यहाँ ठोकिएको छ। ए यहाँ यत्रो माटो झरेको छ त है, यहाँ आइपुग्नु हो।
छलफल हुन दिएन।
यहाँ आएको हो क्या।
तपाईँको बाइक घिस्रेको डामै यहाँ यत्रो छ त, यहाँदेखि घिस्रेर आएको छ तपाईँको बाइक।
यहाँ हो, लड्ने उहाँ पुग्यो।
यहाँनिर ठोकिएछ क्या गाडी चाहिँ, यो घिस्रेर आएको डाम हो त यो तपाईँको, यो घिस्रेर आएको, घिस्रेर आएको छ।
यही हो यही हो,
टर्निङमा ओह्रालोमा त बिस्तारै हिँड्नु पऱ्यो नि त भाइ।
मिलाउँदा राम्रो हुने रहेछ। उहाँ हुन त सरहरू आउनु भएको छ, उहाँहरूले के गर्नुहुन्छ
अब के अरे बाटै नापो भने मोटरसाइकल अलिक तल देखिन्छ,
हो।
ल यहाँ यत्रो घिस्रिएको छ तपाईँ, यहाँ ठोकिएको छ तपाईँको गाडी बाइक,
अलि यतै हाल्छ कुरो
अलिकति स्पिडमा हुनुहुन्थ्यो उहाँ।
यत्रो माटो धुलो माटो झरेको छ, यो गाडीको माटो झरेको हो कि यो?
पहिलो माटो अन्त यार
अनि अब तपाईँहरूलाई बिरामी बेसरी त उपचार त गर्नु पऱ्यो,
त्यही त होइन, त्यही त मैले पनि उहाँलाई सोध्ने कुरा त्यो हो कि तपाईँको बिमारी इमर्जेन्सी भयो हामी लिएर लान्छौँ नर्मल,
उपचार त गर्नुपर्छ बिरामीको होइन।
नत्र भने हाम्रो गाडी तपाईँले बनाइदिनु पऱ्यो। स्पष्ट कुरो, तल गयो नि हुने कुरा यही हो, यहाँ भयो नि हुने कुरा यही हो।
ल के सहमति गर्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, नत्र भने अफिस जाउँ होइन।
त्यही त त्यो हो।
अब हामीले
अब हाम्रो नि अब यतिले गाडी अहिले तत्काल गुड्नलाई रोकिँदैन होइन, अब खिरी फलाटी
बिरामी
लड्ने बित्तिकै 1-2 मिनटभित्र आएर दाइ तपाईँलाई एम्बुलेन्स चाहिन्छ कि पुलिस चाहिन्छ पहिले भनिहाल्नुहोस् है, यो गाडी फर्काइहाल्नुहोस्, बिरामी पहिले लाने भनेर मैले भने हो कि भन्नु न। पुलिस चाहिन्छ भने तुरन्त बोलाइदिइहाल्छु।
मेरो पनि क्षति भएछ नि यार बाइक जाने।
अब भयो दाइ, गल्ती गरेपछि त भइहाल्छ नि त दाइ, अब के गर्ने त?
नगरपालिकाको मान्छे आइसकेको छ क्या।
मोटरसाइकल अलिक पेलेकै देखिन्छ यो डाम
हो
तपाईँहरू गाडीवाला को हो गुरुजी? तपाईँ हो? बिरामी खोइ ड्राइभर तपाईँ हो? लाइसेन्स ऊ देखाउनु त सही छ, बिलबुक लाइसेन्स देखाउनु।
टाढा टाढा हिँडेको गाडीलाई किन होल्ड गराउने भन्ने कुरा हो।
सुमो चालक पनि देखाउनु।
मिल्दा हुने रहेछ, यी मिल्दा हुन्छ।
जाउँ ल अब।
बाइक चाहिँ कुन थियो? यो थियो
बाइक यो हो। मभन्दा अगाडि अगाडि हुनुहुन्थ्यो क्या उहाँ, मलाई नै ओभरटेक गरेर आएको अगाडि अगाडि।
यस्तो टर्निङमा त हाम्रो ओभरटेक गर्दै हिँड्ने हो नि, के अन्त।
म अलि स्पिडमा भएर मर्ने थियो तपाईँ गाडी।
होइन, ब्रेक हानेर चाहिँ ठोक्या हो क्या, झ्याप्प ब्रेक हान्यो अनि ठोकिदियो।
ठुलो गाडी भएको थियो नि त भित्र छिर्थ्यो क्या भाइ, यस्तो स्पिडमा आएको नि आम्मा।
स्पिड त स्पिडै थियो।
अनि यो टर्निङमा चाहिँ अलिकति कम गरेर आउनु पर्थ्यो दाइले।
उसलाई थाहा नभएको हो कि होइन, थाहा भएर नि अब।
यहाँ त देख्दै देख्दैन यहाँ स्पिडमा।
यस्तो टर्निङ छ, यस्तो त यताबाट निस्किन्छ।
यहाँ अर्को गाडी आउँदाखेरि त आफ्नै लेनमा हिँड्दाखेरि त हान्ला जस्तो हुन्छ, छुला जस्तो।
हाम्रो चाहिँ क्षति भयो हेर्नु न।
त्यो तपाईँको क्षतिसँग कुरै भएन क्या दाइ। तपाईँ यस्तो टर्निङमा तपाईँहरू यो भाइहरूलाई ओभरटेक गरेर आउनु भएको छ, टर्निङमा बिस्तारै स्लो गर्नु पऱ्यो, तपाईँ त अझ मर्ने हो। ठुलो गाडी भएको भए त फर्स्ट छिर्ने हो तपाईँ, सानो गाडी भयो काटकुट गर्न भ्यायो, तपाईँले हाम्रो गाडी बनाइदिनु पऱ्यो। तपाईँसँग तपाईँको सरकारको विषय भएन दाइ, मैले देखेको कुरा त्यो हो।
मिल्नु पऱ्यो नि भाइ,
हामीभन्दा पछाडि थियो
हाम्रो गाडी कति खर्च लाग्छ त्यो बनाइदिनुहोस्, केस खतम। होइन भने दुइटै लिएर हिँड्नु चौकीमा।
मेरो नि यहाँ
होइन तपाईँको त अघि नै मैले तपाईँलाई सोधेँ होइन, तपाईँलाई उपचार गर्नुपर्ने छ भने हामी तुरुन्तै लान्छौँ है, गाडी बनाउने कुरा पछि रहे, उपचार गर्ने कुरामा तपाईँलाई तुरुन्तै लान्छौँ कि हामी गाडी पछि बनाउनु।
जाउँ भाइ। ल मिलाउनु होला राम्रोसँग।